सम्झिनुहोस्, केही वर्ष अगाडिसम्म नेपालीहरू आफ्नै ध्वजावाहक जहाज चढेर लन्डन जाने आउने गर्थे, तर अहिले किन गर्दैनन् त? यसको सजिलो उत्तर हो कि सन् 2013 को डिसेम्बर 5 देखि आइकाओले हाम्रो देश नेपाललाई कालो सूचीमा राखेको थियो र त्यसको लगत्तै युरोपियन युनियनले पनि हाम्रा विमानहरूलाई उनीहरूको आकाशमाथि उडाउनको लागि प्रतिबन्ध लगाएको थियो अथवा उसले पनि कालो सूचीमा राखेको थियो। त्यसो भने आइकाओ र युरोपियन युनियनले किन यस्तो गरे त? केही साथीहरूलाई झट्ट उत्तर दिनु होला, गणतन्त्रको कारणले हो भनेर। तर साथीहरू त्यति मात्रै होइन है, राजा ज्ञानेन्द्रको पालादेखि नै यी समस्याहरू थिए र यसको उत्तरमा आइकाओ र युरोपियन सेफ्टी एजेन्सीले के भनेका छन् भने तिमीहरूका जहाजहरूले हवाई सुरक्षा सम्बन्धी अन्तर्राष्ट्रिय मापदण्डलाई पुरा गरेका छैनन्, तिमीहरूका जहाजहरू अत्यन्तै असुरक्षित छन्, तिमीहरूका जहाजहरू समय समयमा राम्रोसँग चेक जाँच पनि गरिँदैन, त्यसकारण यदि तिमीहरूको जहाजहरूलाई हाम्रो आकाशमाथि उडाउन दिने हो भने हाम्रो सुरक्षामा पनि चुनौती हुन्छ, त्यसैले तिमीहरूका जहाजलाई हामीले उडाउनबाट प्रतिबन्ध लगाएका छौँ भनेर भनिदिएका छन्। भनिसकेपछि त आजभन्दा 11-12 वर्ष पहिला नै विदेशीहरूले त हाम्रा जहाजहरू एम्बुस हुन्, यी मान्छे चढेर उड्नको लागि योग्य छैनन् भनेर भनिसकेका रहेछन् भने त्यस्तो कुरालाई वास्ता नगरिकन आँखा बन्द गरेर भगवान भरोसा हामी त्यस्ता एम्बुसमा चढेर यात्रा गर्छौँ भने हामी नमरेर को मर्छ त? अनि अर्को दुःखको कुरा साथीहरू, संसारमा 196 देशमध्ये जम्मा 23वटा राष्ट्रहरूलाई मात्रै अहिले युरोपियन युनियनले कालो सूचीमा राखेको छ अथवा प्रतिबन्ध लगाएको छ। ती 23वटा देशमध्ये एउटा रसिया त राजनीतिक कारणले होला, त्यो बाहेकका 22वटा देशको सूचीमा हाम्रो नेपाल पनि परेको छ। हेर्नुहोस् त, 196 देशमध्ये 22वटा देशको सूचीमा हाम्रो देश नेपाल परेको छ भने हाम्रो हवाई सुरक्षा कति कमजोर रहेछ त? र हाम्रो हवाई सुरक्षा यति कमजोर हुनुका मुख्य कारणहरू के के हुन् भनेर पनि युरोपियन सेफ्टी एजेन्सीले यसरी यो प्रतिवेदन सार्वजनिक गरेको छ। यो प्रतिवेदन सबै अङ्ग्रेजीमा छ र यो प्रतिवेदनका केही मुख्य 6वटा मुद्दाहरू मैले यहाँ नेपालीमा उल्लेख गरेको छु। र युरोपियन सेफ्टी एजेन्सीले यो प्रतिवेदनमा प्रष्ट रूपमा के भनेको छ भने तिमीहरूको हवाई सुरक्षा कमजोर हुनुको मुख्य कारण तिमीहरूको नेपाल नागरिक उड्डयन प्राधिकरण हो, किनकि नागरिक उड्डयन प्राधिकरण आफै एउटा नियामक निकाय पनि हो र आफै सेवा प्रदायक कम्पनी पनि हो। अब कुनै एउटा निकाय आफै सेवा प्रदायक कम्पनी पनि छ भन्नुको मतलब उसले नाफा घाटा पनि हेर्छ, उसलाई नाफा कमाउनु पनि हुन्छ र त्यही कम्पनी नियामक निकाय पनि छ भने त उसले जस्तोसुकै कुरालाई पनि आफ्नो फाइदाको लागि सम्झौता गर्न सक्छ, जस्तोसुकै सुरक्षाको कुरालाई पनि आफ्नो फाइदाको लागि सम्झौता गर्न सक्छ। त्यसकारण तिमीहरूको हवाई सुरक्षा कमजोर भएको हो। त्यसैले यो हवाई सुरक्षालाई नियमन गर्ने निकाय छुट्टै बनाऊ र तिमीहरूको सेवा प्रदायक कम्पनी छुट्टै बनाऊ भनेर उसले सल्लाह दिएको छ। यो कुरा एकदमै साँचो पनि हो साथीहरू। नेपाल नागरिक उड्डयन प्राधिकरण आफै एउटा चाहिँ नियामक कम्पनी पनि हो र आफैले सेवा सञ्चालन पनि गर्छ भनिसकेपछि यहाँ त राजनीति छ, यसले आफ्नो फाइदा त पक्कै पनि हेर्छ। त्यसले गर्दा जस्तासुकै कुराहरूलाई पनि, जस्तासुकै जोखिमहरूलाई पनि उसले फाइदाको लागि सम्झौता गर्छ। यसका केही उदाहरणहरू म तपाईँहरूलाई यहाँ दिन चाहन्छु। र सबैभन्दा पहिलो उदाहरण छ, विमान चालकहरूलाई इमर्जेन्सी पर्दा विमान कसरी चलाउने भनेर आवश्यक फ्लाइट सिमुलेटर ट्रेनिङ सबैलाई दिन निजी विमान कम्पनीहरू किन कन्जुसाइ गर्छन् त? यसमा नागरिक उड्डयन प्राधिकरणले किन दबाब दिँदैन त, किन वास्ता गर्दैन त? भन्नुको मतलब यो आफै सेवा प्रदायक कम्पनी पनि हो, यसलाई कमिसन आउँछ। त्यसै गरी भिजिबिलिटी कम हुँदा वा उड्न नसक्ने स्थिति देख्दा देख्दै समेत पैसाको लोभमा पाइलटलाई विमान उडाउन दबाब कसले दिने गर्छ त? ती निजी कम्पनीहरूले किन त्यस्तो गर्छन् त? भन्नुको मतलब यसमा उड्डयन प्राधिकरणले राम्रोसँग नियमन गर्दैन, फाइदामा हिँडिरहेको छ उड्डयन प्राधिकरण। त्यसै गरी एयरपोर्टमा सामान स्केलमा तौलेर ट्रलीमा हालेर जहाजमा लोड गर्न लाँदा लोडरले दलालहरूसँग मिलेर थोरै पैसाको प्रलोभनमा परी सामान लुकाएर निश्चित मापदण्डभन्दा बढी तौल राखेर जोखिमपूर्ण रूपमा विमान किन उडाइन्छ त? विमानले धान्न सक्ने भन्दा बढी वेट झुक्काएर किन हालिन्छ त? यसमा पनि उड्डयन प्राधिकरणको नियमन राम्रो नभएर होइन, वास्ता नगरेर। त्यो बाहेक विमान दुर्घटना हुँदा सत्य तथ्य पत्ता लगाउनतिर लाग्नुको साटो नागरिक उड्डयन प्राधिकरण र छानबिन आयोगले मरिसकेका विमान चालकहरूलाई जिम्मेवार देखाएर बिमाको ठुलो रकम निजी विमान कम्पनीहरूलाई दिन सहयोग किन गरिरहन्छन् त? के ती निजी विमान कम्पनीबाट कमिसन असुल्नको लागि होइन, फाइदाको लागि होइन। त्यो बाहेक अन्य दृष्टान्त पनि म तपाईँहरूलाई दिन चाहन्छु। नेपाल एयरवेजको विमान जुम्लाबाट नेपालगञ्ज आउँदा कुनै बेला बिचैमा इन्धन सकिएर धावन मार्ग नजिकै धानबारीमा खसेको थियो। हेर्नुहोस् त, विमान उड्ने बेलामा फ्युल कति छ भनेर राम्रोसँग चेक जाँच पनि गरिँदैन। यो कसको कमजोरी? उड्डयन प्राधिकरणको होइन। त्यति मात्रै होइन, कुनै बेला सुन्तलाको भारी बढी बोक्दाखेरि तुमलिङ टारबाट काठमाडौँ उडेको तत्कालीन साई नेपाल वायु सेवा निगमको जहाज भोजपुरको ट्याम्के डाँडामा ठोकिएको थियो। हेर्नुहोस् त, तौल बढी भएर ठोकिएको थियो, धान्न नसकेर। कतिसम्म लापरवाही, किन नियमन नगरेको नागरिक उड्डयन प्राधिकरणले भनिसकेपछि यो त आफ्नो फाइदाको लागि चलिरहेको छ भने यसले कसरी गर्छ त? अनि जब युरोपियन युनियनले यी हवाई सुरक्षा कमजोर हुनुका कारणहरू दियो नि, अनि यहाँ चाहिँ चाइनाको जहाज किन्नको लागि सम्झौता गरेको कारणले युरोपियन युनियनले यस्तो गरेको भनेर चाहिँ भ्रम फैलाउन थालियो। जबकि चाइनाको जहाज डोमेस्टिक प्रयोजनको लागि मात्रै किनिएको थियो, अन्तर्राष्ट्रिय प्रयोजनको लागि थिएन भने त्यो कारणले होइन। अरूले यस्ता कमजोरीहरू औलाइँदा औलाइँदै पनि त्यो गलत हो, हामी नै सही छौँ भनेर, हाम्रो एकदम ठिक छ भनेर अनि अरूलाई दोष दिने र आफ्ना नागरिकहरूलाई सधैँभरि मारिरहने। त्यति मात्रै होइन साथीहरू, अहिलेसम्म कति हवाईहरू जहाजहरू दुर्घटना भए र हिजो मात्रै सौर्य एयरलाइन्सको जहाज पनि दुर्घटना भएर 18 जनाले मृत्युवरण गर्नु पर्यो। किन दुर्घटना भयो त? उड्डयन नियम अनुसार त कुनै जहाज यदि कम्प्लिट अथवा सी चेकको लागि फेरी फ्लाइटमा जाँदैछ भने त्यो जहाजमा जम्मा पाइलट, को पाइलट र 2-3 जना इन्जिनियर मात्रै हुनुपर्ने हो। किन सबै घर परिवार बच्चा बच्ची सहित घुम्नको लागि पोखरा जान आँटे त? हो, सौर्य एयरलाइन्सले त लापरवाही गर्यो, तर त्यसको नियमन गर्ने काम त नागरिक उड्डयन प्राधिकरणले थियो। उसले किन गरेन त? किनकि त्यो पनि ऊ फाइदैमा गइरहेको छ, उसलाई मतलबै छैन। त्यति मात्रै होइन साथीहरू, नेपालमा विमान घोटालाहरू कति धेरै छन् एकपटक सम्झिनुहोस् त। लाउडा काण्ड, धमिजा काण्ड, चेजियर काण्ड, वाइट बडी काण्ड, न्यारो बडी काण्ड, चिनिया जहाज काण्ड, यस्ता कति काण्डै काण्डहरू छन्। यी काण्डहरू के कारणले भएको छ त? यही नागरिक उड्डयन प्राधिकरण आफै नियामक संस्था र आफै सेवा सञ्चालक कम्पनी भएको भएर आफ्नै बडीलाई उसले नियमन गर्न सकेन, अनि त्यसमा राजनीति हाबी भइदियो। अनि नेताहरूलाई कमिसन दिनको लागि, उनीहरूले कमिसन खानको लागि यस्ता यस्ता काण्डहरू गरे। यत्रो 12 वर्षदेखि विदेशीले तिमीहरूको यस्ता यस्ता कमजोरी छन् भनेर भनिसकेपछि र सुझाव दियो, तिमीहरूको हवाई सुरक्षा नियामक कम्पनी एउटा र सेवा सञ्चालक कम्पनी अर्को बनाऊ भनिसकेपछि अहिलेसम्म किन नबनाएको? यो त राजनीतिले गर्ने कुरा हो। 2076 सालतिर एउटा विधेयक ल्याए जस्तो देखिन्छ, अहिलेसम्म सदनमा किन चाहिँ यता र उता घुमाइरहेको, किन पारित नगरेको, किन छुट्टा छुट्टै नियामक निकाय नबनाएको? भन्नुको मतलब यिनीहरूलाई कमिसन कम हुन्छ। हेर्नुहोस् त, अहिले एउटा भइरहेको एयरपोर्टलाई राम्रोसँग व्यवस्थित तरिकाले सञ्चालन गर्न नसक्ने, हवाई सुरक्षा बढाउन नसक्ने, भौतिक इन्फ्रास्ट्रक्चरहरूलाई अलि राम्रा सुरक्षित नयाँ बनाउन नसक्ने, एकदमै कमजोर छन्, राम्रो ट्राफिक व्यवस्थापन गर्न नसक्ने, तर अर्बौँ अर्ब खर्च गरेर नयाँ नयाँ एयरपोर्ट बनाउनुतिर लाग्ने, किनकि नयाँ एयरपोर्ट बनाउँदा धेरै कमिसन आउँछ। त्यसकारण जति मानिसहरू हवाई दुर्घटनाको नाममा मरिरहेका छन् नि, वास्तविक रूपमा ती दुर्घटना भएर मरेका होइनन्, तिनीहरूलाई जानी जानी मारिएको, हत्या गरिएको। यो काम नेपाल नागरिक उड्डयन प्राधिकरणको लापरवाहीको कारणले भएको हो र उड्डयन प्राधिकरण चाहिँ सरकारको स्वामित्वमा छ, त्यसलाई एउटा राजनीतिले लिड गरिरहेको छ। र 62-63 सालपछि नेपालको राजनीतिमा केन्द्रीय भूमिकामा को छन्? यिनै देउवा, ओली र प्रचण्ड छन्। भनिसकेपछि यिनीहरूकै कारणले यति मान्छेहरूले अकालमा ज्यान गुमाउनु परेको। जहिले पनि दुर्घटना हुन्छ अनि एउटा छानबिन आयोग बनायो र मरेको पाइलटलाई सबै दोष थोपर्दियो र अरू सबै बाँच्यो। विमान कम्पनीहरूको चाहिँ दोष नदेखाउने अनि उनीहरूबाट कमिसन आफूले हसुर्ने। अब हेरौँ, यसपालि पाइलट मरेका छैनन्, पछि छानबिन आयोगले इन्टरभ्यू लिँदा ती पाइलटले जवाफ देलान्, तिनले कसरी दिन्छन्। तर यहाँनिर एउटा जोखिम के छ भने साथीहरू, यदि त्यो विमानमा कमजोरी रहेछ, त्यो विमान बिग्रेको थोत्रो भएको कारणले त्यस्तो रहेछ भने पनि पाइलटको मुख बन्द गराउनको लागि यहाँ धेरै ठुलो चलखेल हुनसक्छ, विमान कम्पनीले गर्न सक्छन्। यदि पाइलटले मानेन भने उस्तै भरे पाइलटलाई यिनीहरूले मारिदिन पनि सक्छन्। हामी सचेत रहन आवश्यक छ साथीहरू। त्यसकारण हामी के कुरामा प्रश्न हौँ भने अहिले विमान दुर्घटनाको नाममा जति नेपाली नागरिकहरूले अकालमा आफ्नो ज्यान गुमाउनु परेको छ नि, वास्तवमा तिनीहरू विमान दुर्घटना भएर मरिएका होइनन्, तिनीहरूलाई विमान दुर्घटना गराएर मारिएको हो र तिनीहरूलाई देउवा, ओली र प्रचण्डले हत्या गरेका हुन्। जय मातृभूमि।